भनेको त्यो छेउमा गइसकेपछि तानेर उठाएको,
समातेर निकाल्यो एउटै
ए तानेर अँ।
समातेर निकाल्यो।
उहाँहरू दुईजना ढुक्केर उता पारी पुगेपछि अनि
भित्ता लागिसकेपछि
भित्तामा लागिसकेपछि अनि तानेर उठाउनु भयो।
ए त्यहाँ गएर हाम फालेर चाहिँ केही होइन।
झाडी समातेर बसेको थियो।
मैले कसै सर के भन्दाखेरि म पनि त्यो काभ्रे कोसीमा पौडी खेलेको थियो, म पनि गएर खेलेर म पनि बिचमै पुगेँ भन्छ।
कोसीमा कोसी खेलेको
त्यो पानीको फोर्समा नि जस्तो पौडी खेल्ने जान्ने मान्छे छ भने काम
अनि
अँ ए भनेपछि तपाईँहरूलाई त्यहाँ देख्यो
छैन त्यो फोर्समा। त्यो छेउमा पुगिसकेपछि अब उहाँहरूले
अनि पछि काँठालाई समात्यो होला त्यो छेउमा अनि त्यो
कति मिनट पछि उ गरेको रे उ गरेको बचाएको भनौँ न।
त्यहाँनिर त्यो टोलमै बस्छ कि केटाहरू बस्छन्, तामाङ केटाहरू बस्छन्, उनीहरूले चाहिँ बुङ्गो टिप्न गएको थियो त्यहाँ।
खिचेर फेरि खिचेर पानी भएन, त्यो त हुन सक्छ।
ए
त्यो खोलामा देखाउनु पऱ्यो नि।
अरूले अरूको बगाएको बुङ्गोहरू टिप्न गएको थिए। उनीहरू गएपछि पहिल्यै बुङ्गुर बुङ्गुर आयो बुङ्गुर आयो भनेर यसरी तानेपछि मान्छे देख्यो कि।
ए ती मान्छेहरू त्यही नै हो
अब उनीहरूले त टाउको कालो छ, बुङ्गुरको टाउको पनि कालो छ, बुङ्गुर आयो भनेर टान दिएपछि मान्छे भेट्यो कि।
फेरि मान्छे
ए अनि तानेको त्यसपछि चाहिँ अँ अँ
उठाएको, उठाउन चाहिँ उठाएको छ। त्यस पछाडि उल्टी सुल्टी गराएको छ। त्यस पछाडि
जो त्यो हेल्प त गर्यो छेउमा हेल्प।
ए
प्राथमिक चिकित्साहरू गरिदियो भने भयो।
गरेन भन्न चाहिँ मिल्दैन, जे भए नि आयो गऱ्यो त्यति
चाहिने भने बेसी भएको। उसको भनाइअनुसार त
तर विज्ञापन चाहिँ चाहिने
अँ हो, त्यही त मेन कुरो भनेको चाहिँ त्यो सत्य तथ्य चाहिँ के हो भन्ने कुरै आएन क्या।
बिचमै पुगेरै समातेर ल्याएको भने जस्तो कि
उहाँहरू आफूले
उहाँले त्यो
हुने कुरा गर्नुपर्ने कि होइन, त्यो छेउमा आइसकेपछि समाते त्यो पछि के हो त्यो
आफै नै आफूले नगरेको पनि चढाइ चढाइ गरेर भनिराख्नु भएको क्या। मेन समस्या भनेको आखिर त होइन रहेछ नि त, त्यसरी खोलामै गएर हाम फालेर उ गरेको त होइन रहेछ नि त बच्चाको त छेउमा आएर तानेको।
उल्टी सुल्टी गराएर अब उहाँहरूलाई बच्चालाई त्यसको त्यो खोलामा हाम फालेपछि जस्तो सुकै माइका लालको पनि हाम फाल्न सकिँदैन, काम गर्दैन त्यहाँ।
उम्,
यो यतिको फोर्सको खोलामा तपाईँको मान्छे भन्दै यत्रो यत्रो रुख बगाएर लिएर आएको छ, गाडी बगाएर लिएर आइदिन्छ। सिङ्गी एउटा गाडी भनेको तपाईँको 5 टन 6 टनको गाडी बगाएर लिएर आइदिन्छ।
त्यो हाम्रो त्यो कारखाना अगाडि के अरे मिन्टर खोला है, मिन्टर खोला त्यो चार औँला माथि हेरेर बसेको छ नि,
ए त्यो टिफार हो,
टिप्पर गर्नु त्यो होइन,
टिफार दुइटा छ त्यहाँ,
चक्का त अलि
चक्का मात्रै टिपरको चक्का होइन, सानो चक्का,
त्यो चाका भने त्यो टिफार हो
त्यो टिप्परको जग्गा होइन, त्यो मिन्टर
सानो चक्का।
होइन, उतापट्टि त ट्याङ्कर देख्नु भएको छ नि, त्यो टिफार हो भने कि।
है। मैले त अघि हेर्दा त्यो।
हिजो म तिम्रो काम त्यो पुल जहाँ बनाएको
त्यहाँ त्यतिखेर आएको बेलामा ट्याङ्कर आएको थियो, पारिपट्टिबाट त मेन खोलाबाट बगेर आइरहेको थियो नि, त हामी हेरिरहेको थियो त्यो ट्याङ्कर थियो त्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीलाई चाहिँ अब छेउमा म पनि आएर माथि चढेपछि चाहिँ मान्छेले अब त्यतिखेर पुलिसको अब एम्बुलेन्स आएको थियो, एम्बुलेन्सबाट मलाई पठाएको। पुलिसको एम्बुलेन्स होइन, त्यहाँनिर त कान्तिपुर कलोनीको त्यो एउटा एम्बुलेन्स रहेछ एउटा मान्छेको, त्यो पछि मैले सुन्यो।
उम्, उम्, ए
यता त भन्दा पुलिसले हामी पुलिसको गाडीमा पुऱ्यायो पुऱ्यायो भन्नुभएको थियो।
अँ,
पछि गएर त्यो सुन्दा त्यो अर्को मान्छेको एम्बुलेन्स रहेछ, त्यो कान्तिपुर कलोनीमै बस्छ कि, अनि उहाँले चाहिँ लगेर आउनुभएको।
ए
अनि एक एकजनाले एक एकवटा कुरा गर्दैछन्।
ए सत्य कुरा चाहिँ
अब कसैले भन्छ मेरो एम्बुलेन्स मैले लगेर आएको बाबु, अब यताबाट चौकीबाट पुलिस आएर भन्छ हामी पुलिसको गाडीमा लिएर आएको।
अँ त खासमा तपाईँहरूलाई लिएर आएको चाहिँ कसले?
मलाई चाहिँ एम्बुलेन्सले लिएर आएको, भाइले चाहिँ पुलिसको गाडीले एकचोटि मेडिसिटी लगेर गएको।
ए ए
अनि मेडिसिटीमा पनि पानी छैन, त्यो मेडिसिटीमा भाइले अनि छोरीलाई यहाँ पठाएको। हामी दुईजना चाहिँ दुईतिर यो गरेँ कि, दुईतिर एकजना पारी एकजना पारी
ए ए ए तपाईँहरूलाई त्यो दिन जो जो खस्यो नि, अब सबै बगाएर लिएर गयो, त्यो तपाईँहरू खस्नुभयो होइन, हामीले भिडियो देखाएको थियौँ। अनि त्यो दिन जेलसम्म बाँचेला जस्तो के लागेको थियो?
थिएन मान्छे।
आफै मारिसक्नु भएको थियो है? अनि कसरी जोगिनु भयो त्यो चाहिँ?
म त माथि आइन्जेलसम्म पनि मलाई त्यति भनौँ न, म यो जिउँदो छु कि बाँच्दैछु पनि थाहा थिएन कि।
ए अँ अँ
आँखाभित्र माटो कि माटो छिरेको थियो नि, यसो समात्दाखेरि माटो माथि छु जस्तो लागेको थियो। त्यस पछाडि माथि त्यो यसो कता कता छ भने त्यो मकै खेतीतिर गएर एकचोटि लड्यो भने त्यस पछाडि त्यहाँ पानी हुन्छ नि चेपचेप पानी, त्यो अलिकति आँखामा हालेपछि अब अलिकति त्यो हेर्नु पाएँ नि त, त्यतिखेर पनि अब जिउँदो छु जस्तो लागेको थियो।
अनि समाउने कुरो त केही पनि थिएन नि त होइन तपाईँहरू त्यो बगिसकेपछि?
म त्यहाँ एउटा रुख थियो, त्यो रुखमा मेरो यो ढाड लागेको थियो कि, यसरी गएर रुखमा ढाड लाग्ने बित्तिकै मेरो फुत्त यसरी फर्क्यो कि, यसरी फर्किँदा त्यो छेउतिर भिज्यो कि।
ए ए अनि त्यसमा समाते समाते गरेर अनि निस्किनु भयो।
त्यस पछाडि यसरी अब हात लगायो, हात लगाउनु बेलामा खुट्टाहरू यस्तो थियो नि, यहाँ चुट छ, यहाँ औँली छैन कि टाउको छैन, अनि यता लागेको छ, यता छ, यता ठोक्दै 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 छेउतिर आएको।
अँ ए ए
छेउतिर आएपछि अनि माथि आएपछि चाहिँ अब मान्छेले हेऱ्यो, सबैले हेरेपछि हो यो पौडी खेलेर यो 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 आएको छ।
तपाईँ त्यतिन्जेलसम्म चाहिँ तपाईँ मात्र बाँच्यो जस्तो लाग्यो, अरू कहाँ के छ?
अरू म यहाँ आइन्जेलसम्म त अरू सबै गयो होला भनेर त म सोचिरहेको थिएँ, अरू त बाँच्दैन होला भनेर सोचिरहेको थिएँ।
अँ
तर कन्फिडेन्स थियो कि अर्को दाइसँग जुन छोरी थियो नि, देवराज दाइसँग जुन छोरी थियो, उसको माथि चाहिँ कन्फिडेन्स थियो, त्यो दाइले कहिले पनि छोरी छोड्दैन, त्यो दाइले बसाएर ल्याउँछ जसरी पनि, त्यतिसम्म चाहिँ भरोसा थियो मलाई।
अँ ए तर उहाँ
तर त्यो छोरी अनि त्यो दाइ लापत्ता छैन, बेपत्ता छैन।
कतिको आश थियो भनौँ न।
यस्तो छ कि हामी रिक्समा काम गरिराख्नु भएको होइन, फुल्ली रिक्समा।
अँ उम्,
त्यो रिक्समा त हामीले डर लागेको थिएन। तपाईँले त्यो भिडियोमा म पुरा दरी बाँधेर टानेर सबै कामहरू गरिरहेको थिएँ, मलाई डर लागिरहेको थियो, मलाई कसरी पनि डर लागिरहेको थियो।
उम्,
पानीमा जति बेला पस्यो नि त्यतिखेर चाहिँ बाँच्दैन जस्तो लाग्यो।
उम्, ए जब
तर छानामाथि हुन्जेलसम्म मलाई अब के हुन्छ, त्यो खोला त घटिरहेको बढिरहेको खोला हो कि 10 मिनटले पानी घट्छ, 10 मिनटले बढ्ने खालको खोला।
अनि तपाईँलाई त्यो जस्ताले थाम्छ भन्ने लागिरहेको थियो त, त्यो जस्ताले त्यत्रो बाढी थाम्छ भनेर?
त्यसको वाल थियो कि 9 इन्चीको वाल थियो कि त्यसको वरिपरि, फलामको पिलर भएको 9 इन्चीको वाल थियो कि वरिपरि।
ए अँ ए त्यही भएर।
अनि त्यो वाल भएको अगाडि फेरि अर्को ढुङ्गाको 8-9 इन्चीको वाल थियो त्यसको अगाडि।
ए अनि फेरि खस्ने बेलामा त यसरी बसेको बेलामा यसरी गयो
मुरल लाग्यो
होइन, त्यहाँबाट ठुलो रुख आइदियो कि एक्कासी,
नि त।
रुख आयो।
अँ
ठुलो रुख आएर त्यो ढुङ्गामा खाएर फुल बाउन्स खायो भने फुल बाउन्स खाएर आएर हान्यो कि। अनि त्यहाँबाट रुख आएर त्यस्तो यत्रो गएर हेर्नु न, यत्रो ठुलो रुख छ कि त्यो, यत्रो ठुलो चाहिँ अझै ठुलो होला। अनि त्यसलाई पानीले बगायो भने कतिको स्पिडले बगाएर लिएर आउँछ होला, त्यही स्पिडले आएर त्यो भित्तामा हानेर एक्कासी भट्क्यो।
ए
नत्र त त्यही हुने हो, अन्त केही हुँदैन, माथि नै हुने
त्यही।
फेरि त्यो रुख राखेपछि यतापट्टि जुन बाँसको टहरा थियो नि, त्यो बाँसको टहरा फेरि भट्केको छैन।
ए
फलामको जुन वरिपरि वाल लगाएको टहरा चाहिँ भट्क्यो, यतापट्टि त्यो बाँसको जुन ल्याङल्याङ गरेको त्यहाँ हेर्नु, त्यहाँ अहिलेसम्म पनि देखिरहेको छ, त्यो ल्याङल्याङ गरेको टहरा चाहिँ भट्केको छैन। जुन भट्किनु पर्ने त्यो नभट्केको, जुन नभट्किनु पर्ने त्यो भट्कियो।
तपाईँहरू चाहिँ बलियो छ भनेर बसेको ठाउँ चाहिँ भत्क्यो होइन?
हामीले चाहिँ यसो सोचिरहेको थियो पानी त घट्ला, पानी त घट्यो नि, एक क्षण 15 मिनट मात्रै पानी रोक्थ्यो, 15 मिनट हाम्रो त त्यो 15 मिनट मात्रै पानी रोक्थ्यो, खोला घट्छ।
अलिकति घट्ने जस्तो पहिले थाहा भएको भए चाहिँ तपाईँहरू भाग्नुहुन्थ्यो नि होइन?
थाहा
त्यस्तो।
नै नै नै
यस्तो थियो कि खोला घटेपछि तल जान्छ भन्ने हुन्थ्यो कि, खोला घट्यो अब त तल जान्छ भन्ने हुन्थ्यो। त्यो खोलाको त्यसको छेउमा
अन्त त्यही भन्न खोजेको मैले। अगाडि सुरुमा चाहिँ एकैचोटि आएर भाग्न पाउनु भएन, पहिला चाहिँ घट्छ होला घट्छ होला भनेर बस्नुभयो, अनि ए नघट्ने भएपछि तपाईँहरू माथि चढ्नुभयो, त्यही भएर चाहिँ निस्केर जानु, थोरै पानी हुँदा चाहिँ निस्केर जान पाउनु भएन भन्नु खोजेको कि मैले।
पछि चाहिँ घट्छ होला घट्छ होला भनेर बस्यो, घट्यो घट्यो भाग्यो। थोरै पानी भन्दाखेरि तपाईँको मैले भनेर राति जुन थियो नि, राति हुँदाखेरि चाहिँ पानी कम थियो कि, उज्यालो हुने बेलामा पानी आइदियो कि। अनि त्यस पछाडि पानी हामीले घट्नु घट्छ भनेर आसमै बस्यो कि, तर पानी घटेन, बढेको बढेको भयो।
त्यही भएर मैले पनि त्यही भनेको थिएँ, त्यही भएर निस्किन पाउनु भएन। हजुरको शुभ नाम चाहिँ के हो?
मेरो राजु शाह,
राजु शाह।
शाह SAH राज शाह,
ए उहाँ भाइको चाहिँ राज, अनि बुइनीको मेघना।
मेघना शाह,
अनि अहिले बेपत्ता भएको छोरी चाहिँ सेतु, रेतु कि सेतु?
सेतु शाह, सेतु।
सेतु।